नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ ग्रुपिङ अफ क्यापेसिटर्सको बारेमा, सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको बारेमा, प्लस हामी एक दुईटा न्युमेरिकल्स पनि हेर्छौँ। So let's start this. फर्स्टमा सिरिज कम्बिनेसनको बारेमा हेरौँ। सिरिज कम्बिनेसन भनेको चाहिँ हामीले यसरी सिरिजमा राखेको हुन्छ क्यापेसिटर्सहरूलाई, र यसको मैले भ्यालु चाहिँ C1 C2 C3 राखेँ, V1 V2 V3 राखेँ, अनि त्यसपछि Q चाहिँ यसमा सेम हुन्छ, त्यसैले Q Q Q भनेर राखेँ। अब त्यो गरिसकेपछि हामीले यहाँ के गर्छौँ, सो भोल्टेज हाम्रो जहिले पनि एड हुन्छ यो उसमा सिरिजमा है, हामीले यो सानो बेला पढिसकेको छ। सो भोल्टेज एड हुन्छ भने मैले यो लेखेँ। अब यो लेखिसकेपछि भोल्टेजको फर्मुला हुन्छ Q by C। क्यापेसिटरमा हामीले यो पढिसकेको छ यो फर्मुला, त्यसैले Q by C लेख्यो। यहाँ पनि Q by C1, Q by C2, Q by C3 भ्यालुहरू मात्र सब्स्टिट्युट गर्यो। अनि यो Q यहाँबाट र यहाँबाट कमन लिएर चाहिँ यो कट हुन्छ, त्यसैले 1 by C, 1 by C1, 1 by C2, 1 by C3 भयो। सो यो चाहिँ हाम्रो फर्मुला हुन्छ कुन बेला, जब हाम्रो सिरिजमा हुन्छ। त्यसैले यो फर्मुला याद गर्न एकदमै सजिलो छ। भोल्टेज एड हुन्छ, भोल्टेज एड हुन्छ भन्ने बित्तिकै भोल्टेज र क्यापेसिटेन्स उल्टोमा हुन्छ, त्यसैले गर्दाखेरि यो उल्टोमा हुन्छ। यो चाहिँ रेसिप्रोकल तरिकाले यो फर्मुला हुन्छ है। सो यसपछि प्यारललको चाहिँ ठ्याक्क उल्टो छ। सो प्यारलल पनि हामी हेर्छौँ अब। सो प्यारलल भनेको हामीलाई यो सानोदेखि पढिरहेका छौँ, यस्तो प्यारलल फर्ममा बसेको छ भने चाहिँ त्यो प्यारलल हुन्छ है। So C1 C2 C3 छ यहाँ। अब यहाँ चाहिँ के हुन्छ भन्दा चार्जहरू फरक फरक हुन्छ, त्यसैले मैले Q भनेको Q1 Q2 Q3 भनेर लेखेँ। अनि लेखिसकेपछि मैले के गरेँ, अब Q को मैले फर्मुला हालेँ, V is equal to Q by C हो भने C त यहाँ माथि आउँछ, माथि मल्टिप्लाई भएपछि Q भनेको त VC हुन्छ, त्यसैले यहाँ मैले VC लेखेँ र VC लेखेर सिधै कमन पनि लिएँ। यो हामी ठुलो क्लासहरूले यत्तिकै बुझ्छौँ भनेर मैले कमन लिएँ। अनि C1 C2 C3 जोड्यो भने C हुन्छ, त्यसलाई मैले इक्विभ्यालेन्ट भनेर मानेँ। अब त्यो मानिसकेपछि यहाँबाट हेर्दाखेरि C भनेको त C1 plus C2 plus C3 रहेछ है। त्यसैले गर्दाखेरि यो फर्मुला पनि हाम्रो चाहिँ प्रुभ भयो। यो भनेको चाहिँ फर्मुला प्रुभ मात्र गरेको, यसमा धेरै एकदम ध्यान दिइराख्नु पर्दैन है। बस मेन कुरा के बुझ्नुपर्छ भन्दा सिरिजमा छ भने चाहिँ के हुँदो रहेछ, ओके सिरिजमा छ भने चाहिँ हाम्रो के हुँदो रहेछ, रेसिप्रोकल हुँदो रहेछ। अनि त्यसपछि प्यारलमा छ भने चाहिँ के हुँदो रहेछ, यत्तिकै एड हुँदो रहेछ है। सो त्यही कुरा युज गरेर हामीले एउटा क्वेसन हेर्दैछौँ। सो यो क्वेसन फर्स्ट क्वेसन हाम्रो यहाँ छ। सो फर्स्ट क्वेसन हाम्रो यहाँ C1 छ, C1 C2 C3 क्वेसनले दिएको छ, V दिएको छ। सो मैले यो क्वेसन पुरै लेखेको छैन, यहाँ मैले भ्यालुजहरू सरल लेखेको छु है। भ्यालुज हाम्रो C1 को भ्यालु दिएको छ, C2 को भ्यालु दिएको छ, C3 को भ्यालु दिएको छ, V को भ्यालु दिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा यहाँ हामीसँग C1 र C2 केमा छ, C1 र C2 प्यारलमा छ। अब प्यारल छ भने प्यारलको अघि नै हामीले फर्मुला पढाएको छ, के हुन्छ त्यो प्लस गर्नुपर्छ। सो प्लस गरिसकेपछि ओके मैले अलिकति तल सारेँ। सो प्लस गरिसकेपछि हाम्रो के हुन्छ त भन्दा अब सिम्पल तरिकाले हामीले प्लस गर्छौँ, 15 माइक्रोफाराड आउँछ। अब त्यो भइसकेपछि फेरि एकचोटि डायग्राम हेरौँ। सो यो दुईटाको हामीले इक्विभ्यालेन्ट निकाल्यौँ, त्यो कति आयो, 15 आयो, र यसको भ्यालु पनि हामीसँग छ। अब यो दुईटा त केमा छ, यो दुईटा त सिरिजमा छ। सिरिजमा छ भने हामीले अब के गर्नुपर्छ, यसलाई रेसिप्रोकल गर्नुपर्छ। सो त्यही रेसिप्रोकल अब हामी यहाँ गर्छौँ है। सो रेसिप्रोकल गर्दाखेरि मैले यहाँ लेखेँ पनि यो दुईटा चाहिँ सिरिजमा छ भनेर C12 भनेर मैले लेखेँ, यसलाई CEQ लेखे पनि हुन्छ, C12 लेखे पनि हुन्छ। यो चाहिँ 1 र 2बाट बनेको भनेर मैले 1 2 लेखेँ, अनि C3 यो सिरिजमा छ। अब यो दुईटाबाट चाहिँ के हुन्छ भन्दा हाम्रो रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भनेपछि मैले त्यसको इक्विभ्यालेन्टलाई चाहिँ C1 2 3 भनेर लेखेँ, किनभने त्यो 1 2 3 मिलेर बनेको हुन्छ। अनि त्यसपछि यसलाई मैले 1 बाई 1 बाई गरेँ, 1 बाई 1 बाई गरिसकेपछि यो भ्यालु आयो। यो भ्यालु आइसकेपछि ओके, यो भ्यालु आइसकेपछि अलिकति मेरो यो स्लो चलिरहेको छ यो पेन है। ओके, यो भ्यालु आइसकेपछि हाम्रो यो भ्यालु आयो। यसलाई मैले सिम्पल सिम्प्लिफिकेसन गरेँ, क्यालकुलेटरमा सिधै थिचे पनि हुन्छ है यो। अनि यसको भ्यालु यो आयो। अब यो उल्टो छ भने मैले यसलाई उल्टो पारेँ अनि यो माथि आउँछ। सो माथि आइसकेपछि यसको भ्यालु 3.16 माइक्रोफाराड आयो। तर एक्जाममा चाहिँ यति सजिलो क्वेसन आउँदैन, एक्जाममा आउने क्वेसन चाहिँ अब मैले गर्दैछु है। यो तलको जुन क्वेसन छ त्यो चाहिँ अब एक्जाममा आउने खालको क्वेसन हो, यो चाहिँ अलिकति गाह्रो छ माथिको भन्दा। सो पहिला यसको बारेमा कुरा चाहिँ बुझौँ है। सो स्टेपहरू यसको के गर्नुपर्छ भन्दा पहिला यो दुईटा हाम्रो सिरिजमा बसिरहेछ है, यो दुईटाको हामीले फर्स्टमा इक्विभ्यालेन्ट निकाल्छौँ। यो दुईटा इक्विभ्यालेन्ट निकालिसकेपछि यो दुईटा त एउटै जस्तो भयो, एउटा ठुलो यस्तो जस्तो भयो। अनि यो दुईटा अब केमा छ, यो दुईटा प्यारलमा छ। अनि यो दुईटाको पनि हामीले इक्विभ्यालेन्ट निकाल्छौँ। निकालिसकेपछि के हुन्छ, यो पुरै यो तिनटैको एउटा ग्रुप बन्छ, त्यो ग्रुपलाई हामीले एउटा सिँगै ढिक्का जस्तो मान्छौँ। त्यसपछि हामीले के गर्छौँ, यो तिनटैलाई सिधै गरे पनि हुन्छ, या त सजिलोको लागि यो दुईटालाई पहिला गरेर अनि यसलाई गर्दा पनि हुन्छ है। हुन त खासमा तिनटैलाई एकचोटि गऱ्यो भने सजिलो हुन्छ, मैले चाहिँ खासमा फेरि यो दुईटालाई गरेर अनि यसलाई गरेँ, त्यो पनि केही फरक पर्दैन है, एउटै कुरा हो। सो अब हामी सुरु गरौँ है त, मैले प्रोसेस बुझाएँ। So let's start this. So फर्स्टमा मैले गिभनलाई चाहिँ सिधै यहाँ लेखेँ, यो हजुरहरूले भ्यालु हेर्न सक्नुहुन्छ, भ्यालु जति दिए पनि यो बुझ्ने चाहिँ मेन कन्सेप्ट हो। अब मैले फर्स्टमा भनेको थिएँ C3 र C4 को हामीले इक्विभ्यालेन्ट निकाल्छौँ। सो त्यो हामीले निकाल्यौँ, यो हाम्रो सिरिजमा छ, सिरिजमा छ भन्ने बित्तिकै रेसिप्रोकल हुन्छ, रेसिप्रोकल भन्ने बित्तिकै फर्मुला हाम्रो कुन चाहिँ लाग्छ, फर्मुला हाम्रो यो लाग्छ है। सो यो फर्मुला हाम्रो लाग्छ, यो मेरो पेन अलिकति आज स्लो चलिरहेछ है। सो यो फर्मुला हाम्रो लाग्छ। यो फर्मुला लागिसकेपछि मैले यसलाई CEQ लेखेँ, हजुरहरूले C34 लेखे पनि हुन्छ है, सजिलो है, केही पनि फरक पर्दैन। सो यो भ्यालुहरू हामीले सब्सटिट्युट गरेर, अब यो भ्यालु सब्सटिट्युट गरेको त हामी सबैले बुझिहाल्छौँ होइन। सर र म फाइनल रिजल्टमा जान्छु। सो अब यसलाई सिधै क्यालकुलेटरमा थिच्दा हुन्छ है, किनभने पोइन्टहरू छ, पहिला पोइन्ट थिएन, अब क्यालकुलेटरमा थिचेँ यो आयो, अनि उल्टो पारिसकेपछि यो आयो है। सो यसको भ्यालु चाहिँ हाम्रो 4.06 आयो यो 3 4 को लागि भनेर मैले लेखेँ। अब त्यसपछि सेकेन्ड नम्बरमा अब 3 4 5 लाई हामीले गर्छौँ। अब कसरी भन्दा एकचोटि यो डायग्राममा पनि फेरि बुझौँ है। अब हाम्रो के सक्यो त भन्दा फर्स्ट स्टेप हाम्रो यो दुईटा चाहिँ हामीले सकायौँ है, यो C3 र C4 चाहिँ हामीले सकायौँ। अब यो दुईटाको हामीले चाहिँ इक्विभ्यालेन्ट निकाल्दैछौँ, C3 C4 को एउटा ग्रुप अनि C5 एउटा है। यो दुईटा चाहिँ सिम्पल एड गऱ्यो भने आउँछ। सो त्यसको बारेमा हामी अब यहाँ तल हेर्छौँ। सो त्यो दुईटा चाहिँ सिरिजमा छ, सरी यहाँ छ, त्यो दुईटा चाहिँ सिरिजमा छ है। त्यो दुईटा सिरिजमा छ भने हामीले के गर्छौँ, अब त्यसलाई सिम्पल हामीले जोडिदिन्छौँ है। सरी सिरिजमा अरे प्यारलमा छ भनेर भन्नु खोजेँ मैले, त्यो दुईटा प्यारलमा छ, प्यारलमा छ भने हामीले के गर्छौँ, सिधै जोडिदिन्छौँ फर्मुला अनुसार, र जोडिसकेपछि भ्यालु यति आयो। अनि त्यसपछि अब चाहिँ सिधै हामीले के गरे भए सजिलो हुन्थ्यो भन्दा है, म तपाईँहरूलाई भन्छु त्यो सिधै गर्दा हुन्छ, मैले चाहिँ अलिकति स्टेप बढ्ता हुने गरी गरेको छु है। सो के भयो भन्दा हाम्रो यो भ्यालु आइसक्यो, अनि यो भ्यालु र यो भ्यालु पनि छ। अब यो तिनटालाई नै हामीले चाहिँ रेसिप्रोकल गरे भए हुन्थ्यो, तर मैले चाहिँ के गरेँ भन्दा यो दुईटा निकालेर अनि यो गरेँ है, जुन गर्दा अलिकति लामो हुन्छ। हजुरहरूले गर्दाखेरि चाहिँ यो तिनटालाई एकैचोटि 1 by 1 by 1 by गरेर गर्नुभयो भने सजिलो हुन्छ है। सो let's see अब मैले कसरी गरेँ, तर कन्सेप्ट बुझ्नको लागि चाहिँ यो तरिका पनि ठिकै छ, सुरुमा गर्ने मान्छेलाई कन्सेप्ट बुझ्नको लागि है। सो C1 र C2 पहिला सिरिजमा छ, त्यो दुईटालाई मैले सर र यो गरेँ। अब यो के भएको भनेर मैले भनिराख्नु पर्दैन, यो हजुरहरूले बुझ्नुहुन्छ। अनि त्यो गरिसकेपछि अब फेरि म एकचोटि डायग्राममा जान्छु, यो डायग्राम हेर्दै हेर्दै बुझाउँदै गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो के भयो भन्दा हामीले यो पनि निकाल्यौँ अनि हामीले यो पनि निकाल्यौँ। अब यो दुईटा केमा छ, फेरि यो दुईटा सिरिजमा छ। सो सिरिजमा छ भने हामीले फेरि यसलाई रेसिप्रोकल गर्छौँ। सो रेसिप्रोकल कसरी गर्छौँ अब हामीले हेरौँ। सो यहाँ मैले लेखाए पनि छु, यसलाई हजुरहरूले डाइरेक्ट गर्दा पनि हुन्छ है। सो C12 मैले यहाँ लेखेँ, अनि त्यसपछि C3 4 5 भनेर मैले यहाँ लेखेँ। अब यो दुईटा केमा छ, सिरिजमा छ भने हाम्रो यो रेसिप्रोकल हुन्छ। रेसिप्रोकलको सिम्पल अघि नै जस्तै फर्मुला हाल्दै हाल्दै गर्दाखेरि हाम्रो के आउँछ त भन्दा हाम्रो भ्यालु चाहिँ यो आउँछ है। सी इक्विभ्यालेन्टको भ्यालु अघि नैको जस्तै तरिकाले गर्दाखेरि हाम्रो चाहिँ भ्यालु यो आउँछ। सो भ्यालु आइसकेपछि अब कहिलेकाहीँ चाहिँ एनर्जी पनि निकाल भनेर भन्छ, एनर्जी स्टोर्ड होइन। त्यो निकाल्नुको लागि त्यो पनि हामीलाई फर्मुला थाहा छ, तर एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दा फेरि एसआई युनिटमा लानुपर्छ। माइक्रो फराड भनेको 10 to the power -6 हो, त्यसमा लगिसकेपछि अनि बल्ल यो 1/2 CV square, 1/2 CV square भनेको चाहिँ त्यो काइनेटिक एनर्जीको 1/2 MV square जस्तै फर्मसँग मिल्छ है। सो 1/2 CV square, C पनि छ, भी पनि अघि नै क्वेसनमा दिएको थियो, सर हाल्यो र यसरी हामीले एनर्जी स्टोर निकाल्यौँ। यो क्वेसन चाहिँ एक्जाममा एकदमै आउने क्वेसन हो र आशा छ हजुरहरूले यो बुझ्नुभयो होला। आजको लागि यति नै, हस्त धन्यवाद, नमस्ते।